आज Darjeeling Hotel Owner Association, Labour Union, Darjeeling क्षेत्रीय प्रशासन, दार्जिलिङ जिल्लापाल, दार्जिलिङ पुलिस प्रशासन साथै अन्य युनियनहरू संयुक्त रहेर होटलहरूमा कार्यरत कर्मचारीहरूको लकडाउन अवधिको मासिक वेतन विषय लिएर एक महत्त्वपूर्ण बैठक सम्पन्न गरेको छ। विश्वको महामारीको कारण पहाडका सम्पूर्ण होटलहरू बन्द रहेको थियो भने होटल कर्मचारीहरूले पनि यस लकडाउनको कारण धेरै समस्या भोग्नु परिरहेको विषयलाई ध्यान केन्द्रित गरेर होटल ओनर एसोसिएसनले लकडाउन अवधिको मासिक वेतन प्रतिशतमा मिलाएर कर्मचारीहरूलाई उपलब्ध गराउने आजको बैठकमा निर्णय लिएका छन् भने कर्मचारीहरूले कसरी अनि कति प्रतिशतमा वेतन पाउनेछन् भन्ने विषयमा जीटीए होटल कोअर्डिनेटर विक्रम राई साथै जीटीए एक्जिक्युटिभ डिरेक्टर सामदेन डुक्पाले उपस्थित पत्रकार समूहलाई यसरी विस्तृत जानकारी दिएका छन्।
आज एउटा हाम्रो मिटिङ भयो र मिटिङ चाहिँ अस्तिको जुन चाहिँ हाम्रो Hotel Association, District Magistrate, GTA, Darjeeling पुलिसको जुन चाहिँ एउटा ऊ थियो र साथैमा युनियनहरू पनि थियो। त्यसको आउटकममा चाहिँ नम्बर 1 जुन चाहिँ एजेन्डा थियो, त्यो चाहिँ होटल बन्द नहुने एजेन्डा नम्बर 1 त्यही दिन नै पास भयो। र सेकेन्ड एजेन्डा के थियो भन्दा एउटा कमिटी बनिन्छ र यो कमिटीले चाहिँ जुन चाहिँ वेजेस बनाउने एउटा, सो this कमिटीले चाहिँ salary and wages of tourism workers, जो जो टुरिज्म इन्डस्ट्रीमा काम गर्दैछ त्यसमा एउटा कमिटी बनाउने एउटा निर्णय लिएको थियो। र हिजो यो कमिटीको गठन भयो र यसमा 11 मेम्बर कमिटी छ र 11 मेम्बर कमिटीबाट हाम्रो यहाँ सामदेन दाजु हुनुहुन्छ, सामदेन डुक्पा, who is a GTA representative, हाम्रो राहुल पाण्डेजी हुनुहुन्छ, जहाँ डिएसपी टाउन हुनुहुन्छ, हाम्रो साङ्गे छिरिङ भुटिया जो होटल ओनर्स एसोसिएसनकोबाट हुनुहुन्छ, साथै एसएन प्रधानज्यू हुनुहुन्छ, उहाँ ट्रान्सपोर्ट डिपार्टमेन्टकोबाट, C2बाट दिलीप राई हुनुहुन्छ, शरण थामी यहाँबाट जुस्लुबाट, टासी पेन्जो भुटिया उहाँ होटेलर हुनुहुन्छ, उहाँ पनि हाम्रो कमिटी मेम्बर, साथैमा समीर सिङ्गल उहाँ पनि हाम्रो कमिटी मेम्बर हुनुहुन्छ, सन्दीप अरोरा एकदम यङ एन्टरप्रेनर, होटल एन्टरप्रेनर उहाँ पनि हुनुहुन्छ र हाम्रो एकदम डाइनामिक लिडर हाम्रो मिसेस मञ्जुला तामाङ उहाँ पनि हुनुहुन्छ। र यो कमिटीको कोअर्डिनेटर चाहिँ मलाई बनाएको छ र आज हाम्रो फर्स्ट मिटिङ भएको थियो र फर्स्ट मिटिङमा हामीले के डिस्कस गर्यौँ भने the payment of wages, because that is very important, किनभने हुन त यो tourism industry has been hit the hardest, एकदमै साह्रो पर्दैछ होटल इन्डस्ट्रीलाई, तर हामी एकदम खुसी छौँ किनभने आज थ्रु डायलग हामीले धेरै कुरा सल्भ गर्नु सक्छ भन्ने चाहिँ आज मिटिङ, एउटै मिटिङमा हामीले धेरै कुरा सल्भ गर्नु सक्यौँ र धेरै कुरा अझै पेन्डिङ पनि छ, तर फर्स्ट एन्ड फरमोस्ट इस्युज जुन चाहिँ थियो पेन्डिङ वेजेस इस्यु, त्यो सल्भ भएको छ। र हामीले के निर्णय लिएछौँ भने the hoteliers have agreed एकदम ठुलो हार्टले 100% payment for wages who are within 3000, किनभने हामीले के देखेको छौँ भन्दा जो जो यो लकडाउन पिरियडमा कसलाई एफेक्ट भएको छ भने people who are earning less than 3000 rupees र उहाँहरू अग्री गरेर प्लस उहाँहरूको युनियनहरूले जस्तो प्रकारले डिमान्ड गर्नुभएको छ 3000 रुपिस एन्ड बिलो 3000 उहाँहरूले फुल वेजेस दिनुहुन्छ, 100% वेजेस उहाँले दिनुहुन्छ। That means कोही मान्छेले 3000 भन्दा बिलो स्यालेरी छ भने पनि उहाँहरूले नै 3000 नै दिने भएको छ। So this is one of the एउटा ठुलो हार्टले होटल एसोसिएसनले दिनुभएको छ। साथैमा एभ्री वेजेस, सबै वेजेसको क्याटेगराइज गरेको छ र क्याटेगराइज गरेर डिफ्रेन्ट पर्सेन्टेज लेभलमा दिने भएको छ। र म यो हाम्रो मिस्टर सामदेन डुक्पा हुनुहुन्छ, उहाँ जिटिए रिप्रेजेन्टेटिभ, उहाँलाई यो एक्सप्लेन गर्नु चाहिँ म उहाँलाई भन्छु।
जो मिटिङमा आलोचना भयो, यो सबै जिटिए रिप्रेजेन्टेटिभ, डिएसपी टाउन, विक्रमले भनेको जस्तो होटल एसोसिएसन, C2 representative, जिएनएलएफको ट्रेड युनियन रिप्रेजेन्टेटिभ बसेर जुन चाहिँ डिसिसन भयो, यो डिसिसन चाहिँ यस्तो भएको छ, जुन हाम्रो एम्प्लोइजहरू होटलमा उयो काम गरिरहेछ र पेन्डेमिक सिचुएसनले गर्दाखेरि अहिले काममा आउनु सकेको छैन या त अलिक उहाँहरूलाई आफ्नो जीविका बिताउनु साह्रो परिरहेछ, उहाँहरूको निम्ति उहाँहरूले एउटा ठुलो हार्टले उहाँहरूले एउटा सबैजना मिलेर एउटा डिसिसनमा आएको छौँ। र यो स्यालेरी स्ट्रक्चर यस्तो प्रकारले यहाँ हाम्रो निर्णय लिएको छ। फर्स्ट, जसको स्यालेरी अप टु 10,000 छ, उहाँहरूले 50% अफ the salary पाउनुहुन्छ।
and minimum 3,000, whichever is more. Second slab यस्तो छ, जसको स्यालेरी 1,001 देखि 20,000 छ, उहाँहरूले salary 40% of the salary पाउनुहुन्छ या 6,000, whichever is more. जसको स्यालेरी अबभ 20,000 छ, उहाँहरूले पाउनुहुन्छ 30% of the salary or rupees minimum 7,500, whichever is more. र यो 2 महिनाको स्यालेरी जुन जुन होटेलले दिएको छैन, अप्रेल मे महिनाको स्यालेरीहरू दिएको छैन, यो चाहिँ हाम्रो यहाँ आज जुन चाहिँ मिटिङमा निर्णय भयो, यो चाहिँ salary immediately by 17th of June disburse गरिदिने अनुरोध गर्दछ। र जुन महिनाको स्यालेरी चाहिँ नेक्स्ट 7th जुलाईमा डिस्बर्स गरिदिने, यही प्रकारले डिस्बर्स गरिदिने अनुरोध हामी गर्दछौँ। र नेक्स्ट हामी फेरि यसको रिभ्यूको लागि नेक्स्ट हामी फेरि 8 तारिक हामी जुलाई फेरि बस्नेछौँ।
जुन चाहिँ पर्सेन्टेज आज दिनु भन्नुभयो है, फिक्स भयो, त रिमेनिङ पर्सेन्टेज चाहिँ कस्तो हुन्छ त्यो?
रिमेनिङ
यतिमै फिक्स हो कि बा पछिबाट उहाँ स्टाफहरूले?
यो कुरा लिएर हाम्रो के निर्णय भएको छ भने यसमा अलरेडी एउटा पेन्डिङ सब जुडिस केस हो यो। सुप्रिम कोर्टमा there is already a pending case. On 12th of June एउटा पोसिबल हियरिङ हुनसक्छ regarding wages during lockdown. So यो कुरा हामीले जब Supreme Court, the highest apex बडीले जब दिनुहुन्छ, त्यति बेला we'll take it up. र साथैमा हामीले होटल एसोसिएसनलाई भनेको छ कति दिनुपर्छ भने, अब त्यति बेला हामीले जिटिएले हाम्रो डिमान्ड, युनियनको डिमान्ड हो 100%, र यो चाहिँ एउटा पार्सियल पेमेन्ट जस्तो उहाँले भनेको छ, तर we'll have to see the Supreme Court's decision, उहाँले कति दिनुहुन्छ भनेर चाहिँ त्यो दिनुहुन्छ। र अहिले चाहिँ हामीले यो डिसाइड गरेको चाहिँ यो जति 3,000 बिलोलाई 100% फुल पेमेन्ट, जुन चाहिँ 10,000को, विदिन 10,000को 50% पेमेन्ट, जुन चाहिँ 10,000 टु 20,000 छ त्यसलाई 40%, र जुन चाहिँ 20,000 अबभ छ त्यसलाई चाहिँ 30% पेमेन्ट दिने।
मिस्टर साम्देन, कतै तपाईँलाई लागेन, तपाईँ एउटा गभर्मेन्ट अधिकारी हिसाबले तपाईँले आज तपाईँको छेउमा जसलाई प्रेस मिट गर्नुहुँदैछ, विक्रमजीले भन्नुभयो नि बिलो 3,000, गभर्मेन्टको नर्म्समा क्याजुअलिटीमा अनस्किल्डको स्यालेरी कति छ? तपाईँहरूको अनस्किल्डको स्यालेरी कति? मतलब दार्जिलिङको होटल ओनरहरू 3,000भन्दा कम्ती तलब दिएर 2,000को रुम 5,000मा सिजनमा बेच्छ। उनीहरू सिजन आउँदाखेरि यति बेच्दाखेरि उनीहरू अहिलेको स्थितिमा स्टाफलाई किन उनीहरू 50%, 40%, 30%को कुरा गर्छ? इन्डियामा हेर्नुहोस्, प्राइभेट सेक्टर अर्गनाइजेसनमा अहिले टेन्टेटिभली लकडाउन पिरियडमा, महामारी कोभिडको सिचुएसनमा मात्रै 8.5% मान्छेको नोकरी गएको छ और स्यालेरी डिडक्ट भएको छ 4.5%को टोटल इम्प्लोयरको इन्डियामा। त व्हेयरएज दार्जिलिङको होटल ओनरहरूले तपाईँहरूलाई काहीँ तपाईँहरूसँग सेटिङ त भएको छैन जो जिटिएले यसमा इन्टरफेयर गरेर उहाँहरूलाई स्यालेरी कम्ती दियोस्?
3,000।
तपाईँ आफै एउटा गभर्मेन्ट अधिकारी भन्नुहोस्, 3,000 स्यालेरी कहाँ छन्, कुन गभर्मेन्ट नर्ममा छ?
मिटिङमा भन्नुभयो, कतिजना क्याजुअल इम्प्लोइजहरू छ जसमा चार पाँचवटा होटेलमा काम गर्नुहुन्छ, तिनीहरूको निम्ति यो ठिक गरेको हो कमिटीमा, जसमा एकजना क्याजुअल इम्प्लोइज 18,000 या 2,000मा काम गर्दछ, तर त्यो क्याजुअल इम्प्लोइज, he's a casual employee, उसले तिन चारवटा होटलमा एकैचोटि काम गर्दछ। त्यो चाहिँ आज यहाँनिर त्यो डिस्कसन भएको थियो।
एक्चुअली गभर्मेन्ट अफ इन्डियाको लेबर एक्टमा 4.5 घन्टा कोही वर्कर कोही कम्पनीमा, कोही होटलमा वा कोही संस्थामा काम गरे भने उनको डेली वेज पर डे 176 रुपियाँ समथिङ हुनुपर्छ। त्यो तपाईँहरूको क्याजुअल वर्कर भन्यो भने
यो कुरा तपाईँको जुन चाहिँ यो ल लिगल इस्युज छ, त्यसले गर्दा यो हेर्नुहोस्, यो डल्लै case is a sub judice case. अच्छा। That is why हामीले 12 जुनको अर्डर पर्खिरहेको छौँ। The apex court will say, the Supreme Court will say how much is to be given. There has been many PIL, किनभने 29thमा जुन चाहिँ अर्डर दिएको छ गभर्मेन्टले, फुल स्यालेरी डिस्बर्समेन्ट गर्नुको लागि भनेको छ, तर त्यसको बादमा धेरै मान्छेले पिआइएल फाइल गरेको छ र त्यो पिआइएलको अनुसारमा के डिसिजन दिन्छ, we don't know. Tomorrow they might say 100%, tomorrow they might say 80%, they might say 60%, के दिन्छ? This is a crisis. र हामी जो आएको छ, तपाईँले जुन चाहिँ भन्नुभयो, यहाँ हामी सबै युनियनहरूसँग डिसाइड गरेको र GTA is just a body जहाँ चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ मिडिएटर भएर काम गर्दैछ। अच्छा। किनभने एउटा के कुरा भएको छ भन्दा जुन चाहिँ होटल इन्डस्ट्री बन्द हुन्छ भने त्यसले एउटा ठुलो इमेज हामीलाई नराम्रो इमेज गएको छ। त्यसै त्यो इमेजलाई रेक्टिफाई गर्नु, हाम्रो होटलहरू खुला हुने, हामीले होटललाई पनि भनेको छ, अब होटल इन्डस्ट्री is open, हामीले यो होटल इन्डस्ट्रीलाई प्रमोट गर्नु, कसरी प्रमोट गर्नु, त्यो तर्फ पनि हामी सोच्दैछौँ। र यो जुन चाहिँ भएको छ, this is amicable एउटा settlement between the union and the hotel owners। त्यो सेटलमेन्ट नभएको कारणले गर्दा अस्ति यहाँ होटल बन्द हुन्छ भनेको थियो, युनियनहरूले गरेको थियो, त्यसलाई सेटल गर्नुको लागि चाहिँ आज यो मिटिङ भएको हो।
मिस्टर राई, तपाईँले भन्नुभयो 12thको एउटा सुप्रिम कोर्टमा प्लिडिङको रिजल्ट आउँदैछ। ह्वाइराज तपाईँहरू आज जिटिए किन 2 डेज बिफोर यो मिटिङ गरेर आज यो एनाउन्स गर्नुहुँदैछ जो मिटिङको विषय लिएर?
We have not announced the full and final thing. यहाँ स्यालेरी नपाएको कारणले गर्दा this is an amicable, उहाँहरूले आफै मिलाएर एमिकेबली उनीहरूले गरेको। जुन चाहिँ तपाईँले क्वेसन गर्नुहुन्छ, त्यो होटल ओनर्सलाई क्वेसन गर्नुहोस्।
बट अहिले त तपाईँहरू प्रेस मिट गर्नुहुन्छ, होटल ओनरले त प्रेस मिट गरेको छैन। Calling the press meet of the GTA coordinator, no?
Hotel ओनर्सलाई तपाईँले सोध्नुहोस्, what they did with the money, हामीलाई याद छैन। एन्ड this is जुन चाहिँ तपाईँको लागि, जुन चाहिँ हामीले तपाईँलाई बोलाएको छ, यो this is regarding wages। यो वेजेस डिस्बर्स भएको छ र यो वेजेसको इस्यु सल्भ भएको छ। तपाईँको अरू क्वेसन जुन चाहिँ छ, त्यो होटल ओनर्स र उहाँ युनियनसँग सोध्नुहोस्, उहाँले तपाईँलाई एउटा सठिक आन्सर दिनुहुन्छ।